स्पिकिङ यस्तो गहना हो जसले व्यक्तिको व्यक्तित्वलाई सजाउँछ। बाराक ओबामा, नेल्सन मण्डेला, त्यसै गरी महात्मा गान्धी, उहाँहरूले आफ्नो प्रभाव छाड्न सक्नुभयो। कसरी सक्नुभयो? उहाँहरूसँग बोल्ने क्षमता थियो, त्यसले गर्दा उहाँले प्रभाव छाड्नुभयो। उहाँहरूलाई अहिले हामी सम्झिन्छौँ, उहाँहरूको नाम लिन्छौँ, उहाँहरूलाई याद गर्छौँ। तर यदि उहाँहरूले बोल्न नसक्ने भएको भए अहिले हामी उहाँहरूलाई सम्झिन्थ्यौँ त? अवश्य पनि सम्झिँदैनथ्यौँ। पब्लिक स्पिकिङको महत्त्वलाई हामीले एकदमै बुझ्न जरुरी छ। म आफ्नै कुरा गर्नुपर्दाखेरि म एक इन्टरनेसनल राइटर, ट्रान्सलेटर, एउटा टिचर, एउटा कन्टेन्ट क्रिएटर पनि हो। तर सुरु सुरुको बखतमा कस्तो हुन्थ्यो भन्दाखेरि मलाई बोल्नु पऱ्यो भने माइकमा जाँदाखेरि म समात्नु पर्थ्यो कि यसरी माछा समाते जस्तो हुन्थ्यो मेरो लागि माइक समात्नु भनेको। त्यसले गर्दा मलाई एकदमै पीडा हुन्थ्यो। जब म निफमा जोइन भएँ, निफमा जोइन भएपछि मैले एसबी कटवाल सरबाट धेरै कुराहरू सिकेँ र अहिले तपाईँहरू मलाई देख्न सक्नुहुन्छ, म खुलस्त भएर बोल्न सक्छु, हात फिजाएर बोल्न सक्छु। र अहिले हेर्न सक्नुहुन्छ मलाई, म मेरो कुराहरू बोल्न पनि सक्छु, म मेरो मनको कुरा खोल्न पनि सक्छु, म भित्र भएको डरलाई म भित्रै बोल्न पनि सक्छु। अन्तिममा म के भन्न चाहन्छु भने डराउनेहरू लड्दै गर्छन्, हो डराउनेहरू लड्दै गर्छन्, तर जसले आफ्नो शब्दमा दम राखेर बोल्ने गर्छन् नि, उनीहरू जिन्दगीमा सधैँ अगाडि बढ्दै गर्छन्, सधैँ अगाडि बढ्दै गर्छन्।